यो हामीले विभिन्न प्रकारले सीएनआईटीए भित्र 20 एकरभन्दा बेसी जमिन सरकारले भेस्ट गरेको रेकर्ड सम्पूर्ण बुझाएका थियौँ र पनि विभागबाट कुनै कार्य कदम नचल्दाखेरि धेरै दिनदेखि हामीले पर्खेको, तर भएन र अन्तमा हामीले कलकत्ता हाइकोर्टमा केस गरेको थियौँ। केस एडमिट भएको छ, यहाँ हेर्दा हुन्छ, मिडियालाई देखाइराखेर यो हेर्दा हुन्छ। यो त्यसै बित्थाको कुरा गरेको होइन, यो चाहिँ केस एडमिट भयो कोर्टमा र 4 तारिक अस्ति थियो, फेरि सरेर आज छ, आज कोर्टमा छ। र यसले गर्दाखेरि यहाँनिर फेरि त्यो इलाकामा बस्ने मान्छेलाई यहाँ दुई चारजना भाइ बहिनीले मिटिङ बोलाएर लौ होइन तिमीहरूको यस्तो हुँदैछ हो, त्यसको लागि चाहिँ तिमीहरूले अब के गर्ने भनेर चाहिँ 500 500 दिनुपर्छ, 500 उठाएर केस गर्नु। र केस गर्नु तपाईँले पर्दैन। जो जो मान्छेहरूको नाम आएको छ, जसलाई बोलाएर चिठी काटेर बोलाउँदैछ, उहाँहरूलाई म भन्छु तपाईँहरू डराउनु पर्ने केही काम छैन। तपाईँलाई केही भनेकै छैन यहाँनिर। यहाँ भनेको छ Tara Sundas versus State of West Bengal. अरे पश्चिम बङ्गाल सरकारलाई केस गर्दा उसलाई के मतलब छ? दुई चारजना मतलबी मान्छेलाई के मतलब छ पश्चिम बङ्गाल सरकारलाई केस गरेको? त्यस्तो त पश्चिम बङ्गाल सरकारलाई केस गर्ने हेर्नुहोस् कति लस्करै छ। जुन कुरा चाहिँ जनसाधारणले न्याय पाएन भन्दाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारले केस गरेको छौँ। र यदि हामीले झुटो कुरा भनेको भए कोर्टमा एडमिटै हुन्थेन, केस एडमिट भएको छ। यी 4 तारिक अस्ति थियो, अब फेरि आज छ। यदि आज कुनै निर्णय आयो भनेदेखिलाई त गयो साथीहरू, त्यहाँदेखि कहाँ कहाँ के के गर्नुपर्छ। जेलहरूको आदेश हो यो। यो आदेशमा श्रीमान मोल्मु साहब चाहिँ, श्रीमान मोल्मु सर चाहिँ यो स्कटिस चर्चको सुपरिन्टेन्डेन्टको हिसाबमा जानुभएको थियो र उहाँलाई त्यस बेलाका जेलहरूले बाकायदा यो अर्डर लेखेको छ, चर्चको जमिन कसैको पर्सनल प्रपर्टी हुनु हुँदैन। चर्च चाहिँ गरिब गुर्बाको लागि, जहाँ पढेको मान्छेले स्कुल पढ्दा भर्ती पाएन, स्कुल पढ्नु सकेन भने उनीहरूलाई स्कुल खोलिदिने, धर्म प्रचार गर्ने कुराको लागि मात्रै तपाईँहरूले जमिन चलाउनु पाउँछ। त्यो चाहिँ लिजको आदेश छ, यसमा लेखेकै छ। यो आदेश तपाईँहरूले हेर्दा हुन्छ, कुन कुन जमिन कसरी चलिन्छ, भएन भने हामी के गर्छौँ भन्ने धरी आदेश छ। र यसमा लेखेको छ कि त्यहाँ भएको जमिन पर्सनल आफ्नो निम्ति चाहिँ केही चलाउनु पाउँदैन। यो चाहिँ तपाईँले धर्मको लागि गर्नुहोस्, सन्डे स्कुल खोल्नुहोस्, त्यहाँनिर नाइट स्कुल खोल्नुहोस्, त्यहाँनिर तपाईँले बजारको यो माग्ने साग्ने जम्मै उठाएर त्यहाँ राख्नुहोस् या पग्ला पग्लीलाई राख्नुहोस्, त्यस्तो होम बनाउनुहोस् भन्नु केही छैन। यो त मैले भनेको होइन त, आदेश हो नि त यो त। यही आदेश हामीले हाइकोर्टमा देखाउँदाखेरि चाहिँ यो कुरा चाहिँ एडमिट भयो। र अब तपाईँहरूलाई भनिराखौँ, यहाँनिर फेरि दुई चारजनाले हल्ला पिटेछ, लौ तारा सुन्दासले यस्तो गर्यो। अब त्यो कुरा हो भनेदेखिलाई कालिम्पोङको ल्यान्ड रिफर्म डिपार्टमेन्टले कालिम्पोङका हेडक्वार्टर सुपरिन्टेन्डेन्ट पुलिसलाई रेकर्ड बुझाएको छ, कस कसले सीएनआईटीएको जमिनहरू कस कसले जमिन अकुपाई गरेको छ, यो लिस्ट कस कसले अकुपाई गरेको छ, यो त हामीले बनाएको होइन। हाम्रो के बिगारेको छ र भन्नु? जाइन लेप्चाले अकुपाई गरेको छ भने यहाँ लेखेको छ, अन्त हामीले भनेको होइन त। अन्त सोलमी प्रधानले अकुपाई गरेको छ भने यहाँ रिपोर्टमा छ। अब हामीले भनेको हो? हामीले त केही भनेको छैनौँ त। अन्त हामीले रिपोर्ट इन्क्वायरी गर्ने मान्छे पनि होइनौँ। हामीले भन्दैछौँ सरकारी खाली जमिन गरिब मान्छेलाई बाँड्नुपर्छ, त्यति मात्रै कुरा। त यो इन्क्वायरी रिपोर्ट चाहिँ अहिले जुन चाहिँ पुलिसलाई दिएको, तपाईँहरूले मिडियाले पुलिसलाई सोध्नुहोस् गएर, ब्लक डिपार्टमेन्टले, ल्यान्ड रिफर्म डिपार्टमेन्टले कुन कुन जमिन को को मान्छेले अकुपाई गरेको छ भन्ने लेखेको छ। अब जेएस राईले अकुपाई गरेको छ, त्यो मैले भनेको होइन, त्यहाँ इन्क्वायरी रिपोर्ट छ। माथि कुनै कुन सरले कसले अकुपाई गरेको छ त्यो पनि यही छ। यो त हामीले केही भनेको छैनौँ। र अब यसमा हामीलाई गाली गरेर चाहिँ रिसाउनु भएन नि। 8 तारिकको दिनमा हामीले गाली खाँदै थियौँ, 8 तारिकको दिनमा फेरि हामीले अर्को केस गरेको छौँ। त्यो केस जलपाइगुडी हाइकोर्टमा हुन्छ।
अब हेर्नु छ, हामी भन्दैछौँ, अब हामी कसैसित पूर्वाग्रह राखेर झमेला गर्ने पक्ष छैन, कोटैमा तान्छौँ, कोटैमा तान्छौँ। यति कुरा हो। तपाईँहरूले यो फस्नेहरूबाट 500-500 रुपियाँ उठाउने काम गर्नुहुँदैछ, नउठाउनुहोस्, आफै लड्नुहोस्, आफै गर्नुहोस्। यदि तपाईँको ठुल्ठुलो घर बनाउनु भएको छ, बुढीको नाममा छ, बुढाको नाममा छ घर, छोराको नाममा छ, छोरीको नाममा छ, आफ्नै नाममा छ, सरकारी जमिन बुढाले पनि पाइरहेको छ, बुढीको नाममा छ। यो लिस्ट हेर्दा हुन्छ, म्युनिसिपालिटीले बोलाएको लिस्टमा बुढीको नाममा पनि छ, बुढाको नाममा पनि छ, छोराको नाममा पनि छ, बाउको नाममा पनि छ। एउटा न्युज पेपरको रिपोर्टर जयन्त गुप्ताले न्युज बनाउनु भएको छ, 23 जनवरी 2012। उहाँले अस्ति त्यहाँ न्युजमा भनेछ 2015मै सरकारले दिएको कि यिनीहरूले गरेन। बडा अचम्म कुरा। पास भएको त कहिले कहिले नि, त्यसको बादमा त्यो जमिनलाई हेर्नुको निम्ति Brigadier Ajit Singh, Brigadier B Ajit Singh, principal पुरुलियाका सैनिक स्कुलका प्रिन्सिपल र डिजिएससीका त्यस बेलाका education director, education secretary PT Sherpa आएर सुकियादेखि 6 किलोमिटर तल, जसलाई दोबाटे, सात दोबाटे भनिन्छ, त्यो सात दोबाटेको निम्ति टिफिन डाँडामा चाहिँ 60 एकड जमिन छुट्याएको थियो र यो चिजमा स्टेट गभर्मेन्टले डिफेन्ससँग एग्रिमेन्ट गरेको थियो कि यो स्कुललाई चाहिने जे जस्ता कुराहरू छन् स्टेट गभर्मेन्टले बेहोर्छ भनेर। र अनि साथैमा यो पनि भनिराखौँ, 2011मा राज्य सरकार, जिटिए र केन्द्र सरकारमा आज भएको ट्राइपार्टाइट टकमा पनि सैनिक स्कुल खोल्नुपर्छ भन्ने एग्रिमेन्ट भएको छ, तर खोलेन नि त। तर उहाँलाई थाहा नभएर हो या थाहा भएर हो, उनले यति साह्रो झुट बोलेर गयो र यो खालके झुट बोल्नु हुँदैन। अहिले त पहाडमा पनि पढेको नानीहरू छ, छोराछोरीहरू पढेको छ, हातमा इन्टरनेटै हेरिहाल्छ, मोबाइलले हेरेर सब कुरा चाल पाइहाल्छ। यसले गर्दा झुट बोल्नु हुँदैन। डिफेन्सको माझ भएको एग्रिमेन्ट अनुसारमा त्यो खोल्ने भएको थियो, तर उहाँले झुटो बोलेर जनतालाई यो भोटको बेलामा गलत बाटो देखाउने कोसिस गर्यो। यो गलत, सरासर गलत हो। यो जिटिए 2 को केसमा कुनै लेखाजोखा छैन, उनीहरूले केही भनेकै छैन, जानेकै छैन, उनीहरूले भइसकेको कुरा, तर उनले त्यहाँ दोस्याउने जुन काम गरेको छ जिटिए 2लाई, यिनीहरूलाई दोस्या रिसाएको मान्छेको लुगा गनायो भने जस्तै भयो। जिटिए 2ले जमिन दिनु सकेन, त्यसले गर्दा त्यो कुरा गलत हो। राज्य सरकारले जमिन दिएको छुट्याएको छ, हामीसित प्लट नम्बर, खतियान नम्बर सही छ, किनभने हामी चाहन्थ्यौँ, सिपिएम पार्टीको चाहना थियो यो इलाकामा सैनिक स्कुल होस्, किनभने त्यो सैनिक स्कुलको एउटा पारामा लेखेको छ अरू ठाउँमा मेल मात्रै क्यान्डिडेट एडमिसन गर्ने, तर दार्जिलिङमा चाहिँ फिमेल पनि एडमिसन गर्नु सकिन्छ भन्ने कुरा लिखित रूपमा थियो। त्यसैले गर्दा हाम्रो चाहना थियो कि हाम्रो इलाकामा यसरी सैनिक स्कुल भयो भने हाम्रो छोराछोरी पनि, तपाईँलाई थाहा छ नि, हाम्रो जेनरल पिएन मल्लिक पुरुलियाबाट पास भएको र आज थल सेनाका जेनरल भएको थिए र हाम्रो छोराछोरी पनि त्यो ठाउँमा जोइन गर्नु पायो भने उनीहरू पनि भोलिको दिनमा सैनिक स्कुलमा पढेर आर्मीका ठुल्ठुला ओहदा पुग्नु सक्छ भन्ने सिपिएम पार्टी चाहन्थ्यो। त्यसैले गर्दा जिएनएलएफका त्यसताकका सुप्रिमोसित मिलेर अन्डरटेक एउटा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ गराएर केन्द्र सरकारबाट हासिल गरेको चिज हो। र आज उसले आएर हिजै मात्र, हिजोको पेपरमा त जुन एउटा झुट बोलेको छ त्यसलाई हामी खण्डन गर्दै यो सूचित गराउँछु, झुटो बोल्नु छोड्नुपर्छ बिजेपीको साथीहरू।